हाम्रो घरमै बनाएको यो एकदमै अर्ग्यानिक फुल चोरा तिमीलाई। अब चाहिँ म चाहिँ एउटा नयाँ मोबाइल किन्छु कि, त्यो अर्को महिनाको तलबले चाहिँ म एउटा नयाँ मोबाइल किन्छु ल। सो गाइस के छ तपाईँहरूलाई चाहिँ एकदमै स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ म घर आइसकेँ अनि बिहानदेखि भ्लग सब पनि गरेको थिएन। अनि एकचोटि रुम हेरिदिनुहोस्। ओइ आइ बत्ती निभाएपछि त पुरै उयो देख्दो रहेछ है। अनि सो आज चाहिँ मैले बिहानदेखि नै भ्लग गरेको थिएन। अनि हाम्रो साइडमा हुनुहुन्छ हाम्रो तोती मास्टर, यसलाई चाहिँ ज्वरो आइरह अलिकति ए छैन, यसलाई चाहिँ अलिकति ज्वरो आइरह। अनि हाम्रो घरमै बनाएको यो एकदमै अर्ग्यानिक फुल। अनि यताउता हल्का डिजाइनहरू छ। अनि यता गमला समला लेखा। अनि सो त्यही हो, आज चाहिँ हामी तपाईँहरूलाई एकदमै एउटा नयाँ कुरा सिकाउन गइरहेको छौँ। आउनु तिमी पनि आउनु आउन। सो आज चाहिँ तपाईँहरूलाई एकदमै नयाँ चिज भन्न गइरहेको छु। सो मेरो च्यानल चाहिँ मोनिटाइजको लागि अप्लाई पनि भइसक्यो। अनि आज चाहिँ हामी बनाउँदैछौँ हाम्रो चटाकेदार के होला यसो गेस गर्नु ल। चटाकेदार रामेन है, रामेन है। करेन्ट हेर्नु न, करेन्ट है पुरै कडा है। आज चाहिँ अनि करेन्ट बनाउनु थालेको छ। अनि यस्तै हो भान्सा है, यहीँ पकाइदिने हो। अनि सो करेन्ट चाहिँ विवेकले खाँदैन, अनि सो हामीले चाहिँ खान्छौँ। अनि त्यही भएर चाहिँ अब यसो आँपको अचार सचार नि बनाएको थिएँ कि। अनि यही हो हाम्रो भान्सा चाहिँ, यहीँ पकाएर खान्छ हामीले चाहिँ होइन, त्यस्तै हो। अनि ठिक छ। सो तपाईँहरूलाई चाहिँ अब यसो यो कसरी पकाउने कसरी मिठो बनाउने भन्ने चिज चाहिँ अब अगाडि भिडियोमा हामी तपाईँहरूलाई देखाउँछौँ। त्यति बेरसम्म चाहिँ तपाईँहरू यसो वेट गर्नु होला है त। रामेन चाहिँ रेडी भएर यस्तो देखिरहेको छ अहिले चाहिँ। अनि सो चाहिँ हाम्रो मम्मीलाई फेरि हुन्छ एकजनाले खाएर भ्याउँदै भ्याउँदैन है मम्मी, यस्तो खतरा हुन्छ कि। अनि हामी विवेकले चाहिँ खाँदैन है। अब हामी चाहिँ यहाँ बसेर खान्छौँ। मुढा बाहिर त के बस्छस् तैँले खाँदैन है? खानु त अरे। समाइदिनु त एकचोटि क्यामेरा। ठिक छ त
नानीको समात्यो।
हल्का हेर्नु नि अब आइ तेरो नि बनाएको खोइ तेरो नि देखाइदिने।
भिलेन भिलेन है हाम्रो घरमा यसमा।
छैन थोरै बाइट
भिलेन भिलेन भिलेन।
देखाइदिने।
2 seconds later.
ठिकै हो। म चाहिँ अहिले यतातिर अर्डर पर्न आएको छु कि। सो एकदमै गाह्रो भइरहेको काम गर्न यो जाडोमा। हेर्नु न यस्तो राति राति होइन एक्लै एक्लै हिँड्नुपर्छ कि। अनि यस्तो जाडोमा चाहिँ काम गर्न हल्का गाह्रो भइरहेको कि मलाई। अनि सो म घर पनि गएको थिइनँ, अनि कपडा पनि ल्याएन। अनि अगाडि हेर्नु बाटो नि यस्तो छ। अनि एउटा हातले समाउँदै अर्को अनि अहिले चाहिँ म यहाँ काममै छु। अनि म चाहिँ यतातिर आइसकेँ कि। अनि यहाँ चाहिँ यो अर्डर पुऱ्याउन आएको थिएँ। अनि यसो चौरमा चाहिँ तपाईँहरूलाई केही सानो भिडियो क्लिप भए नि बन्छ नि त भनेर चाहिँ म हल्का यतातिर आएर बसेको। सो अझै मेरो 55 किलोमिटर जति कुदिसक्यो। अनि एकदमै राम्रो भइरहेको छ कि भ्लगहरू नि अब बिस्तारै आउँछ दामी दामी। सो त्यही हो, तपाईँहरूले हेरिदिनु पऱ्यो कि सबभन्दा मेन कुरा चाहिँ हेरिदिनु पऱ्यो। अनि यहाँ हेर्नु न यस्तो चौरहरू देख्दा चाहिँ के मिस गर्छ भने पहिला पहिला त्योमा साइकलमा होइन भ्लग गर्दै जान्थ्यो नि, त्यस्तोहरू चाहिँ लास्ट मिस हुन्छ क्या। यहाँ चाहिँ सानो सानो भाइहरू खेला देख्दाखेरि होइन। अनि सो त्यही हो। अनि लास्ट गर्मी छ यहाँ आज वेडनेसडेको दिन अर्डर नि यति यति प्याक छ होइन, महाकसम अर्डरै हान्नु मन लागेन क्या। अनि त्यही भएर चाहिँ हल्का एकछिन यहाँ बस्छु अनि टक्क त्यही बारेमा जान्छु। सो त्यही हो। अब मेरो चाहिँ केटाहरूको डबल रोलवाला भिडियोहरू नि आउँदैछ होइन, त्यसको लागि चाहिँ सुटहरू यताउता हुँदैछ, बिस्तारै आउँछ है, दामीवाला भिडियो नि आउँछ। सो त्यही हो, दामी दामी गर्छु कि बवाल गर्छु म हो। त्यही हो है, मोटिभेसन चाहिने है केटा है। सो गाइज म चाहिँ अहिले यता हाम्रो कमाने जाने बाटोतिर छु कि। अनि केटा होइन टक्क अब मेरो मोबाइलको क्यामेरा नि खासै छैन नि त। अनि यही मोबाइलबाट चाहिँ अब मैले अब मोनिटाइज अप्लाई गरिसकेँ भनेपछि चाहिँ कस्तो यहाँबाट चाहिँ तपाईँहरूले के कुरा बुझ्नुहोस् भने युट्युबबाट पैसा कमाउन होइन, राम्रो राम्रो भिडियो हाल्न आइफोनै चाहिन्छ भन्ने चाहिँ छैन। जे होस् आइफोन भयो भने अझै राम्रो हुन्छ, तर त्यो नै चाहिन्छ भ्लग गर्नलाई भन्ने चाहिँ छैन। यहाँ आज यहाँबाट प्रुफ भयो, किनकि मैले मोनिटाइज अप्लाई गरिसकेँ नि त। यहीबाट यही मोबाइलबाट सुरुदेखि यो मोबाइलदेखि एउटा यो मोबाइल अनि अर्को हाम्रो टेक्नो मोबाइल अहिलेसम्म घरमै छ। अनि यो त्यही दुइटा मोबाइलबाटै गरेर दुइटै एन्ड्रोइड हो, फेरि दुइटै क्यामेरा खासै छैन नि त। अनि दुइटै मोबाइलको युज गरेर सुरु सुरुमा त्यो युज गर्थेँ। अझै त्योभन्दा सुरुमा त मैले कुन पो मोबाइल युज गर्थेँ त्यो मैले अलिकति बिर्सेँ। जे हो सबभन्दा राम्रो मोबाइल भनेको जे हो।
Samsung F22 है। अनि यस्तो मोबाइलबाट पनि युट्युब अप्लाई गर्न सकिन्छ है। तपाईँहरूलाई चाहिँ यो एकदमै मोटिभेसनको भिडियो हुनेवाला छ, किनकि लगभग सबको हातमा अहिले त आइफोन हुन्छ होइन, सेकेन्ड ह्यान्ड आइफोनहरू, फर्स्ट ह्यान्ड होइन, अब बच्चा बच्चाहरूको हातमा नि आइफोन हुन्छ। तर जसले चाहिँ लिन सकिरहेको छैन उसँग एन्ड्रोइड छ भने चाहिँ एन्ड्रोइडबाट पनि गर्न सकिन्छ मजाले। सो एउटा मोटिभेसनल भनेको चाहिँ त्यो भइहाल्यो। सो त्यही हो, दामी दामी छ। तर अझ पनि धेरैले गरे होला एन्ड्रोइडबाटै होइन, तर अलिकति म चाहिँ छुट्टै के, मैले गरे भएर चाहिँ मलाई खुसी लागिरहेको नि त अति नैको। अब एकचोटि मोनिटाइज भओस् होइन केटा, यस्तो त्यो अब उयसमा गएको टक्क दुइटा चाहिँ हाम्रो पुरा भइसक्यो, हाम्रो एडिसेन्स अकाउन्टहरू पनि बनिसक्यो, अनि त्यो अर्को चाहिँ युट्युबको के के कुराहरू पनि टिक भइसक्यो। अब लास्ट भनेको एउटा युट्युबले चाहिँ हाम्रो च्यानल रिभ्यू गर्नु बाँकी छ। रिभ्यू भनेको चाहिँ अब तपाईँहरूको के भन्छ भने तपाईँले अब कसै अरूको कन्टेन्ट चोरेर हालेको छैन होइन, कपिराइटहरू लागेको छ भने पनि हुँदैन। सो त्यस्तो त्यस्तो के अरूहरूको भिडियो सिडियो चोरेर हालेको छैन, अनि यताउता होइन टाइम पनि धेरै थोरै यो हुन्छ। अनि जे होस् हजुर तपाईँहरूको एक हप्ताभित्र चाहिँ हुन्छ टाइपको। युट्युबतिर नि यसो म त खास खास थाहा छैन नि त, यसो युट्युबतिर नि भिडियो हेरेको थिएँ। अब मोनिटाइज हुन थालेपछि त हेर्नु पऱ्यो, अलिअलि कुराहरू जान्नु पऱ्यो नि त युट्युबबाटै। अनि त्यही भएर मैले अलिकति हेरेको थिएँ। सो एकदमै अहिलेसम्म पाओस् होइन, हल्का ढुकढुक ढुकढुक ढुक भइरहेको क्या, किन केही गरी केही कुराहरू त केही कुराहरूले गर्दा त मेरो च्यानल मोनिटाइज हुँदैन होइन, यस्तो ढुकढुक भइरहेको। किनकि अझ 3 दिन भइसक्यो, अनि मैले चाहिँ हल्का मोनिटाइज नभइसकेसम्म भिडियो हाल्दिनँ होइन, मोनिटाइज भएपछि डाइरेक्ट, किनकि त्यहीँबाट त्यो उयोहरू बन्छ नि त, डलरहरू टक्क बन्छ नि त। अनि त्योभन्दा अगाडि किन भिडियो हाल्ने, हामी नहाल्ने टाइपले चाहिँ गरेको थिएँ। अनि भिडियो नहाल्ने भनेको मोनिटाइजै हुँदैन, 24 घन्टाभित्र हुन्छ जस्तो लाग्थ्यो, फेरि भएन नि त होइन, भोलि हुन्छ भोलि हुन्छ भन्दा 3 दिन भइसक्यो। सो आज चाहिँ म भिडियो हाल्छु। अन्त त्यही हो, बजार एकदमै प्याक छ, अनि आज हाम्रो अर्डर पनि प्याक छ। तर म ओए यसरी बाटो काट्यो भने त जान्छ त, चाँडै जान्छ। सो अलिकति गाह्रो हुन्छ। मोनिटाइज हुने बित्तिकैमा एउटा उयो चाहिँ निकालिदिइहाल्छु गाइज। सो मैले गोप्रो लिने विचार गरिरहेको थिएँ, तर गोप्रोबाट फेरि एन्ड्रोइडमा भिडियो ट्रान्सफर गरेर यताउता होइन के सिस्टम छ त्यसको, त्यस्तो गर्न चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्यो। सुरुमा चाहिँ एउटा आइफोनै लिएर अनि त्यो पछि सक्यो भने गोप्रो लिँदा चाहिँ राम्रो हुन्छ टाइपको चाहिँ मैले सोचिरहेको छु। सो मोनिटाइज होस् सुरुमा, सब अब जे गरिन्छ युट्युबको पैसाले गरिन्छ है केटा है। हाँसेको हो कि म फेरि हाँसेको थियो, तपाईँहरूले चाहिँ अब यसलाई बोल्दा बोल्दा खोकी लाग्यो टाइपको भइरह होला, त्यस्तो भएन। सो त्यस्तै पनि भयो, अलिकति न्याकिराखेकोमा यसको यो भिडियो गर्दाखेरि चाहिँ यो हेलमेटको क्लिप लाउनुपर्छ यो तलपट्टिको, अनि त्यो लाएन भने चाहिँ फेरि क्यामेरा फेरि अति हल्लिदिन्छ टाइपको होइन। क्यामेरा अझै मेरो क्यामेरा त अझै ह्याङ छ केटा, अति ह्याङ छ, बेला बेलामा अति ह्याङ हुन्छ। सो ह्याङ पनि छ। सो त्यही हो, अब म चाहिँ यहाँबाट चाहिँ हाम्रो बर्गर हाउसमा अर्डर लिन जानु लाग्यो। तपाईँहरूलाई थाहा नै छ होला हेटौँडाको बर्गर हाउस कहाँनिर छ होइन, कस्तो छ के थाहा तपाईँहरूलाई। सो म चाहिँ त्यहीँनिर अर्डर लिन गइरहेको छु। दुइटा मोबाइल, अब एउटा मोबाइलबाट हेर्दै अर्को मोबाइलमा उयो हुन्थ्यो, तर अहिले एउटा मोबाइल हो नि त मसँग, अर्को त्यो रेड मोबाइल चाहिँ अब यसो हल्का टचहरू राम्रोसँग हुँदैन क्या, अनि त्यसमा चाहिँ अलिकति उयोहरू बाँकी छ। यसो त्यही हो, अरू खासै भन्नु त केही पनि छैन। अब यहाँबाट सरर कता जाने हो, यता माथि पनि निस्किन्छु, जताबाट निस्किनु मिल्ने बाटो छ, तर म चाहिँ यता माथिबाट जान्छु। सो त्यही हो। सो म चाहिँ अहिले यहाँनिर अब यहाँबाट चाहिँ लोकेसन हेर्दै जानुपर्ने भएको भएर चाहिँ अब अलिकति गाह्रो। अब लोकेसन हेर्दै हाम्रो बर्गर हाउसतिर जान्छौँ।